Subscribe and press the bell icon to never miss any update.
ए दिन रात गर्छु म कमाला, दिपेक दाइ त राजेश हमाल, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। तितो सत्यमा गएर मैले कन्टिन्यू 2 वर्ष है, कहिले खलासीको रोल, कहिले भाँडा माझ्ने रोल, कहिले के को रोल, त कसैले नचिन्ने रोल भनौँ, तर आइराख्ने रोलहरू चाहिँ खेल। मलाई त्यति बेला गोपाल ढकाल मात्रै भनेर अलिअलि चिन्नुहुन्थ्यो र म अलिकति टाठो बाठो भएको कारणले गर्दा मेरो नामै सबैले कम्प्युटर राखिदिनु भएको थियो। ए धन्नै हाम्रो ज्यान गएको थियो ए भुन्टी, धन्यवाद छ शालिमार सिमेन्टी, फुलमा माहुरी। अब तपाईँलाई नराटी भन्नुपर्दा यो ड्रेस चाहिँ सबै मैले मागेको ड्रेसहरू हो। चितवनबाट यसो हजुरको इन्टरभ्यू लिनु पर्यो, हजुर छन्दे होइन हो भन्यो, अब झरेर बाटोमा साइडमा लाएर फुलमा माहुरी ए माया नलाई भनेर गीत पनि गाएको थिएँ, मान्छे टुवा परेर हेर्थेँ है।
ए भन्नु पर्यो।
ए भुन्टी तिमी के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। म बानेश्वरबाट, यो नयाँ बानेश्वरबाट हिँडेर राति 12-1 बजीतिर म उहाँ गोङ्गोबु उता सामाखुसी पनि हिँड्दै गएको अवस्था पनि छ र एकचोटि तिनकुनेमा एक रात जेल बसेको पनि कहानी छ।
के भन्नु भने अब हामी नेपाली कलाकारहरूले इन्डिया गएर यसरी पढ्न पाउनु र देशको लागि नाम राख्नु भनेको अब हामीलाई धेरै ठुलो कुरा हो।
मूल्य पानीको होइन, मूल्य प्यासको हुन्छ। मूल्य पानीको होइन, मूल्य प्यासको हुन्छ। मूल्य मृत्युको होइन, मूल्य सासको हुन्छ। प्रेम त यो दुनियाँमा धेरैले गर्छन्, तर मूल्य प्रेमको होइन, मूल्य विश्वासको हुन्छ। ए नहान गोली ए ज्याङबा मुलाई स्वास्नी जगारूमा। हे मनको कुरो हो फ्याट्टै भन्देको, हो फ्याट्टै भन्देको, नमस्कार छ गोपाल ढकाल छन्देको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्कार, म कलाकार गोपाल ढकाल छन्दे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। हजुर यसलाई लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला।
गोपाल ढकालजीलाई पहिलोपटक क्यानाडा नेपालमा र धेरै समयपछि दर्शकहरूमाझ स्वागत छ।
नमस्ते आदरणीय देश तथा विदेशमा बसेर यो क्यानाडा नेपाल युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म कलाकार गोपाल ढकाल तपाईँहरूकै छन्देको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु यो क्यानाडा नेपाल.कम अर्थात् क्यानाडा नेपाल युट्युब च्यानल मार्फत। र मलाई यहाँसम्म आएर मनका कुराहरू राख्ने मौका दिनुभएकोमा हाम्रो सन्तोषजी, त्यसै गरी हाम्रो पङ्कजजीलाई पनि स्पेसल thanks भन्न चाहन्छु।
के छ गोपालजी, मोटाएर अहिले त झन् ब्युटी हुनुभएछ त।
अब यस्तो छ, अब सुरुमा स्ट्रगल पिरियडमा दुब्लाइयो, पछि साह्रै दुब्लो भएपछि बाबु अलिकति मोटाउनु पर्छ कि भन्ने कुराहरू आए। अब काम गर्दै जाँदा पहिला हिँडिन्थ्यो, धेरै उ गरिन्थ्यो, अब काम गर्दै जाँदाखेरि अलिक बाइक चलाउने पनि भइयो एउटा कुराले। अनि पहिला हिँड्ने र अहिले बाइकमा दौडिने गर्दाखेरि अलिकति र थोरै पहिलाको भन्दा स्ट्रगल अलिकति कम गर्न परेको हिसाबले गर्दा पनि सन्तुष्टिका कुराहरू पनि हुँदो रहेछन्, अलिकति मोटाउनु स्वाभाविक पनि रहेछ। धेरै पनि मोटाइयो, त्यही भएर अलिकति घटेर फेरि त्यही लेभलमा आउन खोज्दैछु।
त्यही त गोपाल ढकाल छन्दे, तपाईँको नाम त प्रायः मान्छेलाई थाहै छैन भन्दा नि छन्दे भन्ने चिन्नुहुन्छ।
हजुर हजुर
करिब करिब अब 12-13 वर्ष अगाडि छन्दे चर्चित थियो त्यति बेला होइन, त्यति बेला मिडिया कम थिए तर पनि चर्चित, अहिलेसम्म मान्छेले सम्झिरहनु भएको छ नि।
हजुर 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 धेरै कम थियो।
धेरै समयपछि अहिले यो छन्दे चाहिँ यो ड्रेसमा टिपिकल रूपमा आउनु भएको छ।
हजुर
तर त्यति बेलाको भन्दा अलिकति त्यो तपाईँको स्टिकर चाहिँ ट्राई गर्नु त लामो मिल्छ मिल्दैन?
हजुर, अहिले घट्दैछ, मिल्छ अलिकति, ठ्याक्कै नमिल्ने भन्ने कुरो छैन, तर हल्का मोटो पुक्क देखेको कारणले गर्दाखेरि धेरै मोटाएको जस्तो लाग्छ, तर ठिकै हो, अलिअलि मोटाउनु पनि पर्दो रहेछ।
के छ अनि अब अहिले के के गर्नुहुन्छ? त्यो त छाप बसाउनु भएको सबै दर्शकहरूलाई होइन, तपाईँको त्यो मुस्कान, तपाईँको त्यो एक्टिङ।
हजुर, अब यस्तो थियो, अब तितो सत्य भन्ने टेली चलचित्र एकदमै नेपालमा धेरैभन्दा धेरै फेमस भएको टेली चलचित्र हो। जति बेला एनटिभी मात्रै थियो, कुनै युट्युब च्यानलहरू थिएन र ननाटी भन्नुपर्दा यो मोबाइलको सिस्टम पनि खासै थिएन। त्यति बेला मेरा गुरुहरू दिपक राज गिरी दाई, त्यसै गरी दिपाश्री निरौला दिदीले मोबाइल चलाउँदा पनि ओहो दिपक दाईहरूले मोबाइल चलाउनुहुन्छ है, हामीले कहिले मोबाइल लिने होला, कहिले हिट हुने होला, त्यस्ता कुराहरू आउँथे। एनटिभी बाहेक अरूका टिभीहरू पनि खासै त्यति बेला आएको अवस्था थिएन र त्यति बेला धेरै हिट भएको थियो। र जहाँसम्म लाग्छ त्यति बेला युट्युबको चलन अहिले यसरी जहाँ पनि मिडियाहरू आएको भए अझ संसारभर धेरै हिट हुन्थ्यो होला अझै।
त्यही त यो छन्दे कसरी निर्माण भयो त? तपाईँ त यो जिन्दगीमा भर सदाबहार छन्दे भएर आउनुभयो, जबकि त्यो टर्न भइदियो तितो सत्य अथवा त्यो नगरी अथवा त्यहाँ कसरी सुरुवात भयो छन्देको कुरा?
अब कुरा गर्नुपर्दा स्ट्रगलका कुराहरू आउँछन् होइन। छन्दे कसरी बनियो भने म तनहुँको मान्छे, एकदम कलाकारिता गर्न रहर र गाउँघरमा हँसाउने कारणले गर्दा पनि सम्पूर्ण आदरणीय छरछिमेकका मान्छेहरू होइन, इष्टमित्र सबैले पोखरा पढ्न गएको मान्छे त यस्तो हास्य कलाकार बन्छु भने मान्छे काठमाडौँ बसेर सबैले स्ट्रगल गर्नुहुन्छ, पोखरा पढेर लास्टमा काठमाडौँ जानुपर्छ भने सुरुमै काठमाडौँ गएर स्ट्रगल गर्दा राम्रो हुन्छ कि भन्ने कुरा गर्नुभयो। अनि मैले कलाकार कहाँ बस्छन्, कसरी भेट्ने होला भन्दै खोज्दै पनि हिँड्थेँ र सुरुमा मैले केही समय बुद्धको पाइला भन्ने एउटा सिरियल पनि गरेँ, जुन चाहिँ त्यो मेरो कमेडी थिएन त्यसमा।
पछि मैले हिजो आजका कुरा खेलेँ र हिजो आजका कुरा केही समय खेलेपछि म त्यसमा हिट भएन, अलिअलि खेल्ने मौका पाएँ, हल्का चिनिने मौका पाएँ भन्दा पनि जस खेल्छ यो भन्ने बनाएँ। त्यसपछि तितो सत्यमा गएँ। तितो सत्यमा गएर मैले कन्टिन्यू 2 वर्ष है, कहिले खलासीको रोल, कहिले भाँडा माझ्ने रोल, कहिले के को रोल, त कसैले नचिन्ने रोल भनौँ, तर आइराख्ने रोलहरू चाहिँ खेलेँ।
तपाईँलाई त्यही कुरा सुहाउँदो रहेछ र त्यो त्यस्ता रोल आएको?
त्यस्तो मैले कस्तो भने दिपक दाले जे गरे पनि भाइले राम्रो गर्दा चाहिँ एक्सप्रेसन राम्रो दिँदो रहेछ है भनेर उहाँहरूले मलाई क्याच गर्नुभयो। र 2 वर्ष लगातार मैले तितो सत्य खेले पछाडि अब एउटा छन्दे भन्ने क्यारेक्टर आयो, जो चाहिँ गीतैबाट गाउने क्यारेक्टर।
कसरी आयो? त्यत्तिकै त आएन छन्दे, सोचेको थिएन, दर्शकहरू पनि छक्क परेर त्यही भएर त मन पर्यो।
थिएन। हो, अब कसरी आयो भन्दाखेरि दिपक दाईले स्टोरी लेख्नुभयो होइन, र छन्दे बनाउनु भयो कि दिपक दाई दिपा दिदीहरूले मलाई। अब छन्दे भन्ने क्यारेक्टर गीतैबाट बोल्ने क्यारेक्टर गर्ने भनेर एउटा कन्सेप्ट आएपछि उहाँहरूले सोच्नु भएछ कि यो क्यारेक्टर कसलाई दिने त होइन, एकदम राम्रो क्यारेक्टर छ, 2-3 भागको भए पनि यो क्याची क्यारेक्टर हुनसक्छ भनेर उहाँहरूले सोच्नु भएछ। अनि मलाई त्यति बेला गोपाल ढकाल मात्रै भनेर अलिअलि चिन्नुहुन्थ्यो र म अलिकति टाठो बाठो भएको कारणले गर्दा मेरो नामै सबैले कम्प्युटर राखिदिनु भएको थियो, नामै कम्प्युटर।
ए, नामै कम्प्युटर
त्यति म कम्प्युटर भनेर फेमस थिएँ त्यो टिमभित्र चाहिँ।
टिममा।
अनि भाइ यो गर भन्दा फ्याट्ट गरिहाल्ने, केही गर्दा पनि बोलिहाल्ने, त्यो कारणले गर्दा फास्ट छ यो भाइ भनेर कम्प्युटर भन्ने नाम थियो। र पछि यो भाइले धेरै स्ट्रगल गरेको छ, 2-3 वर्ष भयो, जतिखेर बोलाउँदा नि आउँछ, राम्रो पनि गर्छ भनेपछि यो भाइलाई चान्स दिउँ, अब भाग्यमा रहेछ भने यो भाइले केही गरेर खान्छ, अब छैन भने यस्तै छ भनेर उहाँले सोच्नु भएछ। मलाई बेलुका फोन आयो, अनि गोपाल अधिकारी दाइ त्यति बेला हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो भाइ ल 2-3 भागको राम्रो रोल आएको छ, अब भाइले राम्रो गर्न सक्यो भने खेल्ने, नत्र भने अब भाइ घरतिर फर्किने भन्नुभयो।
ए ए त्यही भन्नुभयो।
त्यही भन्नुभयो।
तपाईँ त जिन्दगीमा त यो त ठुलो रहेछ त डिसिजन।
मलाई के भन्नु रातभरि मेरो दिमागमा के खेल्यो भने ओहो यस्तो भन्नुभएको छ, अब त के रहेछ त रोल भनेर। अब अनि दाइ ड्रेस चाहिँ के होला भने गाउँबाट आएको ड्रेस है, के हुन्छ कसो गाउँबाट आएको ड्रेस भनेपछि मैले रातारात सोचेँ फेरि गाउँबाट आएको के ड्रेस लाउने होला भनेर, यसो यो पनि अलिकति राम्रै हुन्छ कि भनेर मैले ड्रेसहरूको कम्बिनेसन गराएँ। अब तपाईँलाई नराटी भन्नुपर्दा यो ड्रेस चाहिँ सबै मैले मागेको ड्रेसहरू हो, कतैबाट ल्याइएको यो आगन्तुक ड्रेस हो, यो विचित्र खालको छ।
कति मूल्यको ड्रेस हो भन्ने कुरा हुन्छ नि।
यो मूल्य त अहिले यसले त भनौँ धेरै लाखौँ रुपियाँको मूल्यको भयो यो होइन। अब यो नराटी भन्नुपर्दा मेरो दाईको यो सानो छोरा, मेरो टाउको अलिकति सानो भए पनि ठ्याक्क टोपी चाहिँ ठुलै हुँदो रहेछ छोराको पनि होइन, यो भतिजको सानो बच्चाको यो टोपी हो, त्यो लाएँ। अब यो भन्नुपर्छ यो घरमा बुवाले राख्नु भएको थियो, बुवाको चाहिँ त्यो यसो के रहेछ यो काम लाग्छ भने मैले घरबाट लिएर आएको थिएँ। अनि पहिला पहिला के भन्थ्यो भने कलाकारले घरमा थोत्रो गए गुज्रेको ड्रेसहरू चाहिँ हास्य कलाकारलाई काम लाग्छ भन्ने चलन थियो त्यति बेला, अनि यसलाई चाहिँ युज गराइन्थ्यो। यो चाहिँ बुवाको थियो। यो चाहिँ मेरो साथी आरआर कलेज पढ्दाको साथीको चाहिँ एउटा सर्ट पहिला हामी यताउति मिलेर लिँदाखेरि मैले साथीको ड्रेस थियो। अनि यो चाहिँ सुरुवाल चाहिँ, सुरुवालको चाहिँ मैले जमानामा एउटा सानो डकुमेन्ट्री गरेको थिएँ, इङ्ग्लिस डकुमेन्ट्री, जहाँ चाहिँ विदेशीले आएर डाइरेक्सन गर्नुभएको थियो। त्यति बेला उहाँहरूले मलाई यो चाहिँ गिफ्ट दिनुभएको थियो। अनि यो ड्रेस चाहिँ कम्बिनेसन हुनसक्छ कि भनेर लिएर जाँदाखेरि ठ्याक्क लगाएँ, अनि अचम्म खालको ड्रेस देखियो। अनि दिपक दाई दिपा दिदीले ल यो ठिक छ भन्नुभयो। अनि झोला पनि भिर्थेँ। अनि गीतैबाट आउने क्यारेक्टर रहेछ। म पश्चिम क्षेत्रको भएको कारणले गर्दाखेरि त्यहाँ गीत गाउने चलन थियो, लोकगीतहरू प्रायः होइन।
हजुर।
म गीत गाउने अलिकति रहर पनि भएको मान्छे र आरआर कलेज पढ्दाखेरि सङ्गीत पनि पढेको कारणले गर्दाखेरि त्यो ठ्याक्क मैले क्याच गरेँ। फुलमा माहुरी भन्ने रोल है, जे भन्दा पनि फुलमा माहुरी, खास फुलमा भमरा भन्ने हो, त्यसलाई चाहिँ दिपक दाइले लेखेर राम्रो बनाएर गर्नुभयो। जब तितो सत्य आयो बिहिबार प्रसारण हुन्थ्यो होइन, त्यस पछाडि भोलिपल्ट त दिपक दाइ ठ्याक्क त्यसको भोलिपल्ट पोखरा जानुभएको रहेछ अघिल्लो दिन, उहाँ बसेर पोखरामा हेर्नुभएछ, ओहो यो छन्दे भन्ने क्यारेक्टर त गीतैबाट गाउने क्यारेक्टर त राम्रो गजबको निस्क्यो नि भनेपछि पहिलो एपिसोडमै चर्चामा आएछ। दिपक दाइ ल यो भाइले राम्रो पनि गर्यो र यो क्यारेक्टर चर्चामा आउने खालको रहेछ भनेपछि कन्टिन्यू खेलियो, जसले गर्दा मेरो जिन्दगीलाई अलिकति राम्रो मोडतिर लगाएर आजसम्म कलाकारिता क्षेत्रमा निरन्तर लागिरहेको छु।
अत्यन्तै खुसी त्यति बेलै हुनु होला तपाईँ।
एकदमै खुसी। छन्दे भएर गरेपछि रातारात को हो कहाँ हो मलाई होइन एफएमबाट फोनहरू आउन थाले होइन।
अँ अँ
मेरो नम्बर त्यति बेला पहिला एनसेल थिएन, मेरो मोबाइल भन्ने थियो, त्यो नम्बर लिन्थेँ मैले होइन। कहाँ कहाँबाट फोन आउने हेलो भनी म त बिजी भएँ, बाटोमा हिँड्दा पनि इन्टरभ्यू दिने होइन। अनि म त अचम्म लागेँ, ए बाबा म त यस्तो बिजी भएँ त है। टुवा परेँ, दिपक दाई दिपा दिदीहरू हिट हुनुहुन्थ्यो, कहिले हिट हुनु होला भन्थेँ मैले। अब बसमा चढ्दा नि फोन आउँथ्यो, हजुर हामी कालिका एफएमबाट, हजुर चितवनबाट, यसो हजुरको इन्टरभ्यू लिनु पऱ्यो, हजुर छन्दे होइन हो भन्यो। अब झरेर बाटोमा साइडमा लाएर फुलमा माहुरी ए माया नलाई भनेर गीत पनि गाएको थिएँ, माथि टुवा परेर हेर्थेँ है, त्यस्तो अवस्था पनि थियो।
ए भन्नु पऱ्यो। भयो है।
एकचोटि कस्तो भने तपाईँको न्यु रोडतिर जाँदाखेरि तपाईँको न्यु रोडको गेटमा एउटा भाइ बेचारा जो दृष्टिविहीन होइन, उसले चाहिँ मादल तालमा फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी भनेर त्यो गीत बजाइराखेको, सबै मान्छे हेरिराखेका। म त यति अचम्म लाग्यो है, ओहो यो गीत त्यसरी हिट भएर रहेछ, म त बाहिर राम्रैसित हिट भएर रहेछु भनेर मैले मास्क लाएर हिँड्ने गरेको थिएँ। त्यो भाइलाई मैले त्यति बेला ढाँट्दिनँ, 100 रुपियाँ ट्याक्क हालेर मैले ट्याक्कै हिँडेको हो होइन।
अनि पछि पनि कुनै बेला भेटौँला अनि केही सहयोग गरौँला भनेको त्यो भाइ फेरि त्यहाँबाट कता गएछन् थाहा भएन। पछि चाहिँ मैले एक ठाउँमा भेटेको थिएँ त्यो दृष्टिविहीन भाइलाई, भाइ तिमीलाई मैले आएर यसरी 100 रुपियाँ दिएछु है, त्यो छन्दे दाइ म नै हो भनेको। त्यो भाइले ओहो दाइ तपाईँ हो र होइन होला भन्यो होइन, बिचरा उसले त नदेख्ने। अनि त्यति बेला साह्रै खुसी लागेको थियो मलाई। र तितो सत्यको कारणले गर्दा नै यो छन्दे भन्ने क्यारेक्टर आएको हो। र अहिलेसम्म मैले धेरै कामहरू धेरै फिल्डमा भनौँ न मिडियाका हरेक क्षेत्रमा काम गरेको छु र एकदमै खुसी लाग्छ, सन्तुष्टि पनि छु र अझै अगाडि धेरै कामहरू गर्न बाँकी छ।
त्यसैले सदाबहार छन्दे भएर अहिले परिचितै हुनुहुन्छ।
हजुर, अब मुख्य कुरो के भने गोपाल ढकाल भनेर भन्दा पनि म छन्दे हजुर ए भनेपछि ए अहिले पनि त्यो हुन्छ।
तपाईँको गेटअप हँसाइ छन्दै छन्दै जस्तो छ हेर्दा होइन?
ए होइन ठिक छ, छन्दे नै मै भएपछि छन्दे छन्दे जस्तै होइन, छन्दे नै भन्नु न अब।
ठिक छ, त्यो फुलमा माउरी चाहिँ अब अलिकति राम्रै गरी त्यति बेला जुन गरिन्थ्यो नि, अलिकति गाइदिनुहोस् त मजाले।
हजुर, अब यसो थियो, हे दिन रात गर्छु म कमाल, दिपेक दाइ त राजेश हमाल, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, यस्तो खालको थियो क्यारेक्टर चाहिँ। हे भुन्टी तिमी के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी भनेर यसरी चाहिँ हामीले एक्टिङ गरिन्थ्यो।
यस्तो चर्चामा हुने क्रममा त अब तपाईँ यो छन्दे भएर सेलिब्रिटी हुनुभयो नि, हिरो हिरोइन गायक गायिका सेलिब्रिटी हुनुलाई त मान्छेले अब तपाईँ केटा भएको हिसाबले विभिन्न राम्रो राम्रो केटीहरूले प्रस्ताव गर्ने कुरामा आउँदो रहेछ नि छन्देलाई चाहिँ।
हजुर, होइन यस्तो छन्देलाई तपाईँको म यति साह्रो भयो कि तपाईँको एकचोटि पिकनिकमा जाँदा पनि फुलमा माउरी बजेको सुन्थेँ, किनभने हामी त पछि एल्बम पनि निकालियो नि त, फुलमा लाउरे भैँसी भन्ने जुन रियाज म्युजिकद्वारा निकालिएको थियो, त्यसमा गीत मैले 17-18 मिनट गीत मैले लेखेँ, दिपक दाइलाई देखाएँ र तर पनि अनि काटिएन, सबै गीत राम्रो भयो होइन।
हो।
अनि त्यो गीत यति साह्रो बज्यो कि डिस्कोमा पनि फुलमा माउरी बज्दो रहेछ होइन, अनि पिकनिकमा जाँदा पनि फुलमा माउरी बज्ने, जाँदाखेरि सबैजनाले ए छन्दे आएको छ अरे, छन्दे आएको छ अरे, फुलमा माउरी द्यायो भनेर। अनि अहिले पनि कति साना भनौँ न, पहिला त्यति बेला सानो सानो हुनुभएको, अहिले त ठुलो हुनुभयो नि त, 11-12 वर्षमा त पहिलाको मान्छे त ठुलो भइसक्नु भयो नि त होइन।
हो। ठुलो। हो हो।
त्यो हिसाबले म पनि अलिअलि बुढो त भइसकेँ होइन। उहाँहरूले के भन्छन्, दाइ तपाईँको त बच्चामै हामीले सुनेको भन्थ्यो, अनि बच्चामा सुनेको नभन न, म अलिक बुढो बुढो देखिन्छु क्या भनेर भन्दै जिस्काइन्छु मैले अझै पनि होइन। तर जस धेरै राम्रो भयो। प्रस्ताव भन्ने कुरा त एउटा फ्यानको हिसाबले जसले जसलाई पनि मन पराएपछि फ्यान भएपछि अब कतिपय कुराहरू त आइहाल्छ,
तर पनि डाइहार्ड फ्यान चाहिँ जब कि छोड्दै नछोड्ने, तपाईँ पनि सोच्न बाध्य भएको घटना त्यस्तो जस्तै हुँदैन।
त्यो थियो नि। अब कस्तो भने नराम्रो भने कसैको पनि नाम लिनु हुँदैन होइन, कसैको अब आफ्नो आफ्नो एउटा व्यक्तिगत कुराहरू पनि हुन्छन्। एउटा यस्तो फ्यान निस्किनु भएको थियो कि एउटा स्कुलमा जाँदाखेरि अब म त कस्तो नि सर्ट र प्यान्ट लाएर जाँदाखेरि ह्यान्डसमै देखिने, लेडिज फ्यानकै कुरा गर्दैछु होइन, सर्ट र प्यान्ट लाएर जाँदाखेरि ह्यान्डसमै देखिने, उसलाई फेरि म कस्तो भने फ्यानको रूपमा भन्दा पनि साँच्चैको मन परेछ क्या।
लेडिज फ्यान। ओहो।
अनि उसले आफैले आएर अटोग्राफ माग्न नसकेर अर्को साथी मार्फत होइन कुनामा लुकेर अटोग्राफ दिन पठाइछन् ती बहिनीले होइन, अब कहाँ छन् के छन् थाहा पनि छैन। अनि उसले के भन्छन् भने अटोग्राफ माग्दाखेरि सिग्नेचर मात्रै नम्बर पनि माग है भनेर अर्को साथीलाई पठाइछन्। अनि मैले पनि त्यो सबैजनालाई हेर्ने क्रममा हाँसिराखेको गरेर याद चाहिँ गराएको थिएँ मैले, स्टेज सो गर्दाखेरि हेरिन्छ नि त सबैजनाको अनुहार होइन। अनि नम्बर पनि दिएँ मैले, अब फ्यानले मागेपछि किन नदिने, किन ठुलो पल्टिने भनेर होइन। अहिले पनि मैले कसैले फोन गर्नु भने उठाइदिन्छु, दाइ म यहाँबाट भन्नुहुन्छ, ए ल ओके thank you यसरी भनेर कुरा गरिदिन्छु मैले होइन, किन म कहिले पनि ठुलो पल्टिन्न, कारण किनभने हाम्रो स्ट्रगल पिरियड थियो, त्यहाँबाट आइयो र आज हामी सबैको लागि लोकप्रिय भएछ नि त होइन। अनि त्यो नम्बर दिएँ मैले, त्यो नम्बर दिएर त्यो कार्यक्रम सकेर हिँडेको 5-7 मिनटमै हाम्रो त्यो बहिनीको फोन आयो क्या मलाई होइन। अनि कुरै कुरै गर्दा जाँदाखेरि चाहिँ अलिक कसो उसले चाहिँ साँच्चैको मन पराएको जस्तो होइन।
के भन्नुभयो सुरुमा चाहिँ फोन?
सुरु भने तपाईँले चिन्नुभयो मलाई भनेपछि होइन कहाँ चिन्ने चिनेन मैले, अनि तपाईँको यो नम्बर मलाई थाहा छैन, फर्स्ट टाइम आयो भनेपछि के त नि अहिले तपाईँले स्कुलमा आउँदाखेरि नम्बर दिनुभएको थियो नि त, मैले थाहा पाइहालेँ, ए तपाईँले चाहिँ अहिले त्यो आफूले सिग्नेचर माग्नु नसकेर अर्को साथीलाई नम्बर माग्यो भने अँ भने। अनि फेरि घरमा के भएछ, ल्यान्डलाइनबाट फोन गर्दा थाहा पाउँछ भनेर त्यो युटिएल सिस्टम थियो नि फोन, उसले मेरो लागि फोन गर्नको लागि पर्सनल युटिएल नम्बर पनि किनेको अवस्था रहेछ। अनि पछि कुरा गर्दै गएँ गर्दै गएँ भनौँ न, एउटा फ्यानले कुरा गर्ने क्रममा कुरा गर्दै गयो। अनि बिचमा चाहिँ उहाँको सोच के भन्ने मैले बुझ्दाखेरि होइन, she wanted to marry with me also है, मलाई चाहिँ कस्तो नि उसले चाहिँ बिहे गरेर आफ्नो बनाऊँ भन्ने खालको पनि कन्सेप्टमा रहेछ। तर मैले कसरी भनिदिएँ भने होइन, फ्यानका कुराहरू हुन्छन्, यस्तो हुन्छ उस्तो हुन्छ र भन्दाखेरि पछि ऊ चाहिँ रिसाएर मसित नबोलेर अहिलेसम्म केही पिन्ट छैन छैन, त्यस्ता कुराहरू पनि भएको छ।
अहिलेसम्म
रमाइलो पक्ष त्यस्ता कुराहरू हुन्छ।
है मरिहत्ते गर्ने धेरै भए,
भयो जिन्दगीमा धेरै भयो, तर कसैलाई आफ्नो बनाइएन होइन। स्टिल I'm unmarried. अब समय छ, को कहाँ के लेखेको छ, भाग्यमा जे छ त्यही बिहे गर्ने हो।
माया प्रेममा हुनुहुन्छ?
मुया पिरेमा छैन, नराटी भन्नुपर्दा कोही पनि त्यस्तो पर्सनल्ली भनेर त्यस्तो केही पनि छैन। र म पारिवारिक मान्छे एउटा हिसाबले होइन, कलाकारितामा त्यस्तो कुराहरू धेरैहरू सुनिन्छन्, तर त्यस्तो काण्डमा नभएको कारणले गर्दाखेरि घर परिवारबाट जो जहाँ जे जहिले जे लेखाएको छ त्यही भोग्ने हो।
ठिक छ, त्यो भैँसीवाला गीत पनि एकपल्ट सम्झौँ न अब।
फुलमा माउरी।
फुलमा माउरीको गीतको कुरा गर्नुपर्दा अब जस्तै शालिमार सिमेन्ट मैले खेलेँ होइन, एकदमै हिट भयो। जसले चाहिँ बेस्ट टिभिसी अवार्ड शालिमारको एक्टिङ गर्दा हे घरमा ढलन गरौँला ए भुन्टी, ल्याएको छु शालिमार सिमेन्टी, फुलमा माहुरी ए ए ए भएको कारण के भन्दाखेरि ए फुलमा माहुरी ए माया नलाई भन्दाखेरि ए माया नलाई भन्न खोजेको गाडी झक्क अगाडि आएको ए ए ए भयो होइन, जड्याम्म ठोकियो।
शालिमारको एक्टिङ पनि गरौँ।
अनि मलाई केही पनि भएन, ए बाबा शालिमार सिमेन्ट त्यति बलियो रहेछ भन्ने देखाउनलाई त्यो गरेर। अनि ठ्याक्क बाँची यताउति हेरेँ, मलाई केही पनि भएको छैन। त्यो ट्रकको मान्छे त्यो गायब छ होइन, मजाले सिमेन्टी सिमेन्टी भएको छ, त्यो ट्रकको पार्ट पुर्जै उड्याएको छ त्यो बसको होइन।
हो भएको छ।
हे धन्नै हाम्रो ज्यान गएको थियो ए भुन्टी, धन्यवाद छ शालिमार सिमेन्टी, फुलमा माहुरी, अद्भुत शक्ति शालिमार सिमेन्ट भनेर त्यसरी आउँछ होइन। अब मैले प्रचार प्रसार गरेको पनि कारण के भन्दाखेरिमा त्यो हिट भयो नि त होइन, त्यसले गर्दाखेरि मैले पछि मुभीहरू पनि खेलेँ है।
त्यही कारणले
यो welcome एडभर्टाइजिङबाट बनाइएको यो बेस्ट टिभिसी एवार्ड पाउन सफल शालिमार सिमेन्ट र निर्मल राज पौडेल सरलाई पनि म स्पेसल thanks भन्न चाहन्छु। उहाँले मलाई धेरै एडभर्टाइजर खेलाउनु भएको छ र शालिमार सिमेन्टको ब्रान्ड एम्बासडर पनि मलाई बनाउनु भएको छ। उहाँलाई फेरि पनि नमस्ते भन्न चाहन्छु म।
भैँसीवाला पनि सम्झौँ न, कसरी संयोग भयो त्यो गीत?
भैँसीवाला गीत भनेको मेरो साथी होइन केशव सापकोटाजीले गर्नुभएको थियो। पहिला म फुलमा माउरी भनेर छन्दे भनेर हिट भएँ। त्यसपछि हाम्रो केशव सापकोटाजीलाई अनि दिपक दाईले उनीहरू सँगैसँगै लेभलको मान्छे के गर्न सकिन्छ भनेपछि फेरि भैँसीवाला क्यारेक्टर छिराउनु भयो होइन। भैँसीको कासामा भन्ने खालको गीत चाहिँ उहाँबाट दाईहरूले निकाल्नु भयो। त्यसपछि फेरि लाउरेको करीमा भन्ने पनि आयो। हे नाहान गोली ए ज्याङबा मुलाई स्वास्नी जगारूमा भनेर त्यो तिनवटा गीत मिक्स भएर लाउरे फुलमा लाउरे भैँसी भन्ने चाहिँ एल्बम निस्किया हो।
त्यसको लाइन कुनै अलिकति
भैँसीको लैन भैँसी बेचियो भन्ने समथिङ छैन, ल ल ल ल ल ल ल लैन भैँसी बेचियो भैँसीको कसम भन्ने खालको छ। त्यो मलाई पुरा याद चाहिँ आएन होइन, मैले फुलमा माउरी पनि कण्ठ पारेको कारणले गर्दाखेरि होइन। जस्तो तिनटै गीत चाहिँ बबाल हिट भयो।
लैन भैँसी बेच्यो आफ्नै ढाडा सेकियो के होला,
लैन भैँसी बेचियो आफ्नै भाँडा सेकियो भन्ने खालको चाहिँ कन्सेप्टमा छ त्यो चाहिँ।
एकदम चर्चित थियो त्यो पनि।
त्यो पनि एकदमै फुलमा माउरी हिट भयो, भैँसी कसम हिट भयो, लाउरे करीमा पनि हिट भयो। म त तिम्रो खसम हो भैँसीको कसम भन्ने खालको चाहिँ अब केशव सापकोटाजीले उहाँलाई अहिले पनि भैँसी नै भनेर चिन्नु भएको छ। कहिले कहिले के पर्दो रहेछ अरे मान्छेहरूलाई फुलमा माउरी भन्नु हुँदो रहेछ भैँसी कसमलाई, अनि मलाई फेरि भैँसीको कसम भन्नुहुन्छ। अनि मैले म फुलमा माउरी हो, मेरो साथी चाहिँ भैँसी कसम हो भनिदिन्छु मैले। त्यो कहिले कहिले त्यस्तो पर्छ नि त।
जिन्दगीमा अहिलेसम्म यति धेरै सङ्घर्ष, अब चर्चा कमाउने क्रममा कस्ता कस्ता समस्या पनि आइलाग्यो जिन्दगीमा?
समस्याहरू आए सर। अब नराटी भन्नुपर्दा एउटा गाउँबाट आएको मान्छे, केही नबुझेको मान्छे होइन, what is acting, what is camera, what is angles होइन, मलाई केही पनि थाहा थिएन। जब मलाई इन्ट्रेस्ट भयो, मनबाट भएको चिजलाई कन्टिन्यू रूपमा लाग्यो भने सक्सेस भइदो रहेछ भन्ने कुरा उदाहरण म आफै पनि हो। किनभने 2060 सालमा तनहुँबाट छिर्या मान्छे, कलाकारको नाममा कसैलाई पनि चिनेको थिएन। जब काठमाडौँ आएँ, कलाकार कहाँ बस्नुहुन्छ होला भनेर खोज्दै हिँडेँ। पछि रमा थपलिया दिदीसँग मैले महाराजगञ्जमा भेटेपछि पछि हिजाजा कुरा खेलेँ। त्यसपछि मैले हिजाजा कुरा खेलेको भरमा तितो सत्यमा एउटा साथी मार्फत पुगेँ र दिपक दाइहरूले ए यो मान्छेले राम्रो गर्दो रहेछ भनेपछि मैले कन्टिन्यू रोल पाएको हो। अब नराटी भन्नुपर्दा मैले दाजुभाइहरूसँग पनि बसेँ मैले होइन। म अब त्यता घरतिर टाइम दिन पनि पाएन, अब कलेजतिर जान्थेँ। आरआर कलेजमा त मेरा साथीहरूले अब एक्जाम आउँदा पनि तपाईँलाई थाहा छ अब एक्जाम कहिले हो, डेट कहिले हो, अनि इन्टरमा कतिवटा किताब हुन्छ थाहा तपाईँलाई, यस्ता कुराहरू मलाई गर्नुहुन्थ्यो। किन कहिल्यै कलेजमा मलाई नदेख्ने, म कलाकारिता भएपछि म रेत्य गरेर हिँड्ने र भविष्य के हो कसो हो पनि थाहा थिएन होइन, कसरी अगाडि बढ्न मलाई मतलबै थिएन। जिन्दगी के होला कहाँ, मात्र अनुहार कसरी देखाउने, कसरी खेल्ने, कसरी हिट हुने भन्ने मात्रै दिमागमा थियो। तर जब बुझ्दै गएँ, ए आफूसँग पनि क्रिएसन हुनुपर्दो रहेछ होइन, यस्ता यस्ता कुरा हुँदो रहेछ होइन, आफूसँग खुबी मात्रै पनि भएर सबैसँग राम्रो पनि हुनुपर्दो रहेछ होइन, आफूभन्दा ठुलोलाई सम्मान गर्ने, सानालाई माया गर्ने र सबैको सरसल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा धेरै कुराहरू आए र मैले कन्टिन्युसली स्ट्रगल गर्दै गएँ। र स्ट्रगल गर्ने क्रममा मैले ठुला चलचित्रका पर्दामा पनि कामहरू पनि गरेँ, आफै गीत पनि लेखेँ, गाएँ पनि, कतिपय सिरियलहरू डाइरेक्सन पनि गरेँ होइन। जस मिडियासँग सम्बन्धित,
प्रायः यो क्षेत्रको सबै काममा एक्सपिरियन्स बटुल्नु भएको छ,
हजुर मिडियासँग सम्बन्धित सबै कामहरू गरेँ। जस्तो मैले एफएमहरूमा चलचित्र काममा पनि धेरै मैले चिफ असिस्टेन्ट भएर पनि काम गरेँ मैले होइन।
चलचित्रका काममा।
डाइरेक्सन गर्ने कुराहरू भविष्यमा आउला, त्योभन्दा अब एफएमका कार्यक्रमहरू पनि मैले धेरै गरेँ, पत्र पत्रिकामा लेख्ने कामहरू पनि गरेँ। अनि मिडियासँग सम्बन्धित प्राय मैले कामहरू छोडेको छु जस्तो लागेन
सङ्घर्षका हिसाबमा अत्यन्तै दुःखद क्षण कहिले नबिर्सिने त्यस्तो केही छ?
छ। कस्तो भने मैले तितो सत्यमा खेल्दा खेल्दा मैले 2 वर्ष कन्टिन्यू खेलेँ, धेरै समय बिताएँ, 1 रुपियाँ इन्कम पनि भएन होइन। अनि फ्रस्ट्रेसन पनि जस्तो
तितो सत्यबाट पैसा पाइएन भन्नु कि अथवा के?
होइन पाइएन भनेर होइन, जस्तो कि धेरै समय खेलियो, 1 रुपियाँ कहीँबाट आम्दानी नभएपछि अब गर्ने के त होइन। खेलिराखेको छ गरिराखेको छ, तर कहीँ पनि केही नभएपछि अब गर्ने के त, खेल्न त अलिअलि त चान्स पाइएछ, न हिट भइरहेछ, ओहो यत्रो समय त्यसै गयो के गर्ने होला, अब फर्केर घर जाउँ, कलाकार भएको मान्छे यस्तो मान्छे यस्तो भयो भनेर बेइज्जत भइहाल्ला भन्ने डर, अब विदेशतिर लागौँ, विदेश जान मनै नभएको मान्छे, किनभने आफ्नो यो खुबीलाई यत्तिकै राखियो भने सधैँभरि फ्रस्ट्रेसन भइहाल्ला भन्ने कुरा भयो। अनि कहिले 12 बज्थ्यो, राति 1 बज्थ्यो, अनि त्यति बेला सिस्टममा अब घर पुऱ्याउने गर्ने धेरै सिस्टमहरू थिएन। राति 12 बजी सुटिङ सकिने, ल भाइ भाइको सकियो है ल भनिदिएपछि अब जसरी हुन्छ जानु पर्थ्यो। म बानेश्वरबाट, यो नयाँ बानेश्वरबाट हिँडेर राति 12-1 बजीतिर म उहाँ गोङ्गोबु उता सामाखुसी पनि हिँड्दै गएको अवस्था पनि छ। र एकचोटि तिनकुनेमा एक रात जेल बसेको पनि कहानी छ मेरो।
के भयो त्यस्तो?
भएको के भने म आरआर कलेजको किताब बोकेर हिँड्दै थिएँ, राति 10-11 बजीतिर तितो सत्यको सुटिङ सकियो। राति हिँड्ने क्रममा पुलिसको भ्यान आयो, भ्यानभित्र 4-5 जना जड्या केटाहरूलाई समातिएको रहेछ। एउटाले ठ्याक्क लाएर सर यो पनि मेरो साथी हो भनिदिइहाल्यो, जबकि चिनेकै छैन, ऊ जाँडको तालमा छ।
हो त्यसै।
पुलिसले दायाँ को कहाँ के हो कसो रिसर्च नगरिकन च्याप्प समातेर हिँड हिँड भनेर हाल्नुभयो। अनि मैले गएँ, भित्र बसेँ, एक रात बस्नुपर्छ, को कहाँ के मतलबै छैन। त्यहाँ त्यो पुलिसको थाना भनेको त कस्तो भने यतिसम्म हुँदो रहेछ, मैले फर्स्ट टाइम बेहोरेको कुरा होइन। पुलिसहरूलाई यो मान्छे यस्तो हो, यो मान्छे यस्तो होला भन्ने रिसर्च गर्ने कार्य दायाँ त्यति बेला रहन्छ। त्यति बेला मलाई पुलिस भन्ने चिज त साह्रै खतमै हुँदो रहेछ भन्ने परेको थियो, तर त्यो पनि रहेनछ। कतिपय ठाउँमा बाध्यता कुराहरू पनि हुँदो रहेछन्। रातभरि बसेँ। अनि मैले भोलिपल्ट बिहान जो सरहरू आउनुभयो त्यहाँ पुलिसको भने इन्सपेक्टर ठुलो लेभलका मान्छेहरू आउनुभयो, को कहाँ के हो भनेर सोध्ने क्रममा चाहिँ मैले सिधा भने सर म आरआर कलेज पढेर आएको मान्छे र तितो सत्यमा खेलेको मान्छे, तितो सत्य खेलेको मान्छे कलाकार खै त चिनिन्न त, कहिले खेल्नुहुन्छ भनेपछि सर म अहिले चिनिया छैन, भोलि पर्सि चिन्नुला, नपत्या तपाईँलाई नम्बर दिन्छु म, दिपक राजगिरी दाई दिपाश्री दिदीहरूलाई त चिन्नुहुन्छ होला नि भनेपछि अनि उहाँहरूले मलाई एउटा आइडिया के दिनुभयो भने एउटा ठुलो पोस्टको मान्छेले बुझ्नु भएको हुन्छ, तपाईँहरू कलाकार बनाएर हिँड्नुहुन्छ भने एउटा कलाकारको कार्ड बनाएर हिँड्नुहोस् होइन, त्यो सिस्टमहरू होला भन्ने कुरा भयो। मैले दिपक दाईलाई ए दाई मैले यस्तो दुःख पाएँ यस्तो भयो भनेर जाँदाखेरि दिपक दाईलाई त्यो कुरा धेरै टर्च भएन, किनभने उहाँले भन्नुभयो ए भाइ यस्ता स्ट्रगल त कति बिहोर्न पर्छ, यो केही पनि होइन, यसै यसै अगाडि बढ्ने, भोलि पर्सि इन्टरभ्यू दिँदाखेरि तैँले यही कुरा भन्न पाउँछस् भन्नुभयो, आज यही कुरा भनिरहेको छु भनेपछि त्यस्ता कुराहरू पनि आए, तर म फ्रस्ट्रेसन भएन होइन।
भन्न पाइयो।
पछि काम गर्दै जाँदाखेरि अब ठुलो लेभलका भनौँ न हाई लेभलका मान्छेहरूसँग पनि चिनजान भयो। जस्तो तितो सत्य मार्फत मलाई छन्दे भनेर दिपक दाई दिपा दिदी ल्याउनु भयो भने अब चलचित्रमा राम्रो रोलहरू दिएर होइन मलाई अब डाइरेक्टरको असिस्टेन्ट डाइरेक्टरकोमा पनि लिएर स्टोरीमा पनि राखेर देश विदेश घुमाउनु हुने मेरो अर्को गुरु हुनुहुन्छ राजु शाह सर, वरिष्ठ नृत्य निर्देशक, उहाँलाई पनि म स्पेसल thanks भन्न चाहन्छु। र अहिले आफैले पनि केही गरौँ भनिसकेर चाहिँ सिरियलहरू पनि गरेको, गीत सङ्गीतमा पनि काम गरिरहेको छु।
त्यो चर्चित त तितो सत्य अब जीवन्त सिरियल बन्यो हाँस्यव्यङ्ग्य दिपक दिपाको ब्यानरमा, तपाईँ त्यो चर्चित पात्र हो, त्यहाँको रोलमा डाइलगहरू याद छ?
हजुर हजुर
यसो सम्झना हुन्छ नि तितो सत्यको त्यति वर्ष।
छ नि, डाइलगहरू गर्दाखेरि थाहा भइहाल्छ नि। अब कस्तो भने अब गर्दाखेरि दाइ म त गीत गाउन आएको नि दाइ गाउँबाट, अब गीत गाउने दाइ मजाले अनि दाइसितै बस्ने भन्दाखेरि अनि भाउजूले त अब आँखा तरिराख्नु भएको हुन्छ होइन, अनि यो छन्दै फ्याट्ट एउटा गीत भन्दै भनेपछि बेइमान दाइलाई त हेप्ने रोल थियो नि त होइन। हे दिनरात गर्छु म कमाल, दिपेक दाइ त राजेश हमाल, फुलमा माहुरी। अनि बेइमान दाइले ए, अनि मैले चाहिँ के के भन्दाखेरि गर्ने, अनि बेमान दाइलाई चाहिँ हेप्ने खालको रोल थियो। एउटा छतबाट दिपक दाइ र म ए छन्दै भनेपछि म कुरा हजुर दाइ एउटा गीत भन्दै भनेपछि त्यो गीत भनिदिइहाल्ने क्यारेक्टर थियो होइन। अनि बेमान दाइ र बिजुली उतापट्टि, दिपक दिदी दिपा दिदी आएपछि बेमान दाइले आँखा लाउने रोल, त्यति बेला चाहिँ एकदमै हाम्रो हिट भएको थियो, चरम सीमामा पुगेको थियो।
त्यो दिपक दिपा र तपाईँको चाहिँ त्यस्तो के छ संवाद छ दिपासँग?
दिपा दिदी चाहिँ भाउजू नमस्कार, म चाहिँ अब दिपक दाईको भाइ गाउँबाट आएको भाउजू भनेर गर्ने, भाउजूले कस्तो त्यो गेटअप देखेर मन नपर्ने खालको होइन। अनि मैले दिपक दाई चाहिँ मेरो भाइ हो नरिसाउ न भन्ने खालको क्यारेक्टरमा चाहिँ त्यस्ता कुराहरू धेरैचोटि गरियो।
है ती क्यारेक्टर वास्तवमा अहिले पनि हेर्न रुचाइराख्नुहुन्छ नि दर्शकहरूले।
हजुर एकदमै तितो सत्यमा छन्दे भनेपछि ए है तपाईँले फुलमा माहुरी गीत गाउनुहुन्थ्यो यस्तो उस्तो भनेर अहिले पनि जस्तो म बिचमा युरोपतिर युकेतिर पनि गएँ होइन, त्यो क्यारेक्टर यति हिट रहेछ कि अहिलेसम्म पनि ए छन्दे भने तपाईँ है अँ बल्ल हाँस्दाखेरि अनुहारमा आयो भन्नुहुन्छ कतिजना, किनभने अलिक मोटाइयो नि त र धेरै वर्ष अगाडि क्यारेक्टर पनि थियो, अनि त्यो कारणले गर्दाखेरि त्यो सबैले चिन्नु हुँदो रहेछ, त्यही खुसी लाग्यो।
त्यही त यी सङ्घर्ष पार गर्दा गर्दै सफलताको चुली अब अगाडि बढाउने क्रममा विभिन्न अब भारतको पुणेमा पनि तपाईँ त सेलेक्ट भएर पनि त्यहाँ पढ्न अवसर पाउनुभयो, त्यसको बारेमा के छ?
अब के भयो भने नेपाल भनौँ न यो विकास बोर्ड र अनि भारतीय गभर्मेन्ट भनौँ न भारतीय सरकारको तर्फबाट नेपाली कलाकारलाई हाम्रो र भारतको कस्तो पनि संस्कार मिल्छ होइन। कतिपय ठाउँमा हरेकले हिन्दी बुझ्नुहुन्छ, किन हामीले इन्डियाका हरेक च्यानलहरू फिल्महरू होइन सबैले हेरिराखेका हुन्छन्, बरु नेपाली च्यानल कम हेर्छन्, जहाँ गए पनि हिन्दी आइराखेका हुन्छ। त्यो कारणले गर्दाखेरि नेपाल र भारतको सम्बन्ध राम्रो छ पहिलेदेखि नै होइन। अनि उहाँहरूले के सोच बनाउनु भएको छ भने FTII Film and Television Institute of इन्डियाले नेपालको संसारमा अहिले के छ भने अस्ति भर्खर रिसर्च गर्दाखेरि पुणे होइन, Film and Television Institute of India Pune चाहिँ अहिले टप 10 मा परेको रहेछ वर्ल्डमै है, यो एक्टिङ यो सम्बन्धी कोर्स सबै सिकाउनेमा। र कस्तो भने नेपालका कलाकारहरूबाट जम्मा 20 जनाको कोटा आएको रहेछ, धेरैजना 280 जनामा छानेर 180 जना, 180 जनाबाट छानेर 80 जना र 80 जनाबाट छानेर 20 जना कलाकारहरू लान पर्ने क्रममा चाहिँ म पनि परेँ, किनभने मैले फिल्महरू खेलेको पनि आधारमा र उहाँहरूको क्राइटेरिया पनि पुगेको कारणले गर्दाखेरि म पनि छानिन सफल भएँ र मलाई एकदमै खुसी लाग्यो। हिजो त्यो दिन थियो होइन, म सम्झिएँ। म स्पेसल thanks भन्न चाहन्छु यसको लागि चाहिँ हाम्रो दिनेश डिसी दाई, त्यसै गरी हाम्रो निर शाह सर, त्यसै गरी विकास बोर्डबाट हुनुहुन्छ हाम्रो आदरणीय दाई चिरञ्जीवी गुरागाई दाई लगायत सबैलाई म चाहिँ स्पेसल thanks भन्न चाहन्छु। उहाँहरूले मलाई एकदमै राम्रो सरसल्लाह दिनुभयो र यो मान्छे जेन्युन हो है, यो मान्छे राम्रो गर्न सक्ने मान्छे हो भनेर गरिदिनु भयो। र मैले उहाँ गएर के गर्नुहुन्छ तपाईँ भन्दाखेरि मैले यो गर्छु गर्छु भने मैले त्यहाँ उहाँ पनि सो पनि गरेँ। मैले जस्तो शेरबहादुर देउवाको मैले क्यारिकेचर गर्ने मान्छे होइन, हल्का फुल्का अरू कसैको पनि गर्दिनँ, उहाँको रोल मैले टक्क टुक्कमा पनि गरेको थिएँ शेरबहादुर देउवाजीको।
ट्राई गरिदिउँ न अहिले।
त्यति बेला मैले इन्डियन एम्बेसीमा उहाँहरूलाई देखाएको, हिन्दीमा बोलेको थिएँ।
अब भल्लाई क्या बोलता है, अब भारत और नेपाल मैत्री संबंध है। अब बोलता है कि 20 लोग इधर से जा रहा है, हम सोचता है कि ये लोग बहुत अच्छा करके आएंगे और नेपाल का नाम रोशन करेंगे। भलालाई अब के भन्छ भने अब हामी नेपाली कलाकारहरूले इन्डिया गएर यसरी पढ्न पाउनु र देशको लागि नाम राख्नु भनेको अब भलालाई धेरै ठुलो कुरा हो। म के भन्न चाहन्छु भने स्पेसल thanks भन्न चाहन्छु। जय नेपाल।
यसरी गरेर मैले उहाँ इन्डियन मान्छेहरूको अगाडि भनौँ न एम्बेसीमा पनि मैले एक्टिङ गरेको थिएँ क्यारिकेचर गर्ने हिसाबले।
कस्ता कस्ता क्यारेक्टर गर्नुहुन्छ केपी ओलीजीको सकिन्छ?
मैले नराटी भन्नुपर्दा मैले क्यारिकेचर कसैको पनि गरिनँ, म आफ्नै खुबी देखाउनुपर्छ र आफैले केही क्रिएसन गर्नुपर्छ भनेर चाहिँ म क्यारिकेचरतिर कहिले पनि गइनँ।
जस्तै शेरबहादुरजीको अहिले गरियो नि त्यही हिसाबमा।
यो चाहिँ कस्तो भयो भने म शेरबहादुर देउवाजीको अलिक कहिले कहिले त्यत्तिकै एक्टिङ गर्दाखेरि अनि त्यो टक्क टुक्कमा कसलाई गर्ने क्यारिकेचर भन्ने कुरा आइरहेको रहेछ होइन। अनि मैले दिनेश दाईलाई, दाई मैले पनि यसो अलिअलि बोल्ने गरेको छु भनेपछि ल बोल्नु त बोल्नु त भन्नुभयो होइन। मैले बोलेँ, ल तपाईँको त मिल्दो रहेछ त, अब अर्को हप्ता सुटिङ गरौँ, तपाईँ मजाले प्र्याक्टिस गर्नु है भन्नुभयो होइन। अलिक प्र्याक्टिस अलिक टोन बस्यो। अनि मैले यो तपाईँको दौरा सुरुवाल, कोट अनि चस्मा टोपी होइन दिनेश दाईकै घरमा थियो होइन। अनि ल लाउनु त भन्नुभयो, ठ्याक्कै शेरबहादुर देउवा जस्तो देखिएछ। अनि उहाँको भनौँ न भाउजूले होइन आमा बाले पनि सुरु त पहिला दर्शक त को हो त त्यहीँ अगाडिकै मान्छेहरू हुनुहुन्छ, अनि ल ठ्याक्कै सुहायो टोन, ओहो ल राम्रो सुहायो भनेपछि टक्क टुक्कमा मैले धेरै समय शेरबहादुर देउवाज्यूको रोल गरेँ। त्यसपछि भद्रगोलमा पनि गरेँ होइन, लगायत धेरै स्टेज सोहरूमा पनि मैले शेरबहादुर देउवाज्यूको रोल गरेँ र अरू कसैको मैले क्यारिकेचर गरिनँ, किनभने मैले आफ्नै गर्नुपर्छ भन्ने हिसाबले।
अरूको चाहिँ गर्नु। जस्तै तपाईँ गाई जात्राका पनि अब आउनु लागेको छ नेपालमा होइन, यो हिसाबमा त कमेडी कलाकार के छ यसको विषयमा तपाईँ कस्ता कस्ता अहिलेसम्म गर्नुभएको कुनै रमाइलो घटना, यो विषयमा केही गर्ने प्लान?
हजुर। अब यस्तो छ, अब मैले पहिला गाई जात्राहरू धेरै समय गरेको होइन, तितो सत्य टिमबाट मैले हाम्रो यो अहिले बिआइसिसी हल जहाँ अहिले गाई जात्रै गाई जात्रा गर्ने मान्छेहरू बस्नु भएको छ होइन, त्यसको लागि अब हो त्यो ठाउँमा पनि गरियो। अहिले त त्यो गाई जात्रा प्रोग्राम त्यहाँ गरिन्न, प्रायः प्रज्ञा भवनमा, नाचघरमा, राष्ट्रिय उसमा होइन, सभागृहमा सबै ठाउँमा प्रोग्राम गरेँ मैले होइन। अब यो छन्देको गेटअपमा पनि गरियो, बाहिरी उसमा पनि गरियो।
त्यस्तो कुनै याद छ डायलगहरू गाई जात्राको योभन्दा अगाडि गरेको?
अब यस्तो छ, मनोज गजुरेल दाईसँग चाहिँ हामीले गर्दाखेरि अब उहाँ चाहिँ ज्ञानेन्द्रको रोल गर्नुभएको थियो होइन, पूर्व भनौँ न राजा, उहाँको चाहिँ रोल गर्ने क्रममा चाहिँ हजुर म छन्दे, हजुर हजुरले अब यसो केही गरिदिनु पऱ्यो नि, ए छन्दे ठिक छ म भनिदिउँला, म पारसलाई भनिदिउँला भन्ने खालको थियो।
हो।
गीत गाउने क्रममै गीत गाएर भन्ने खालको रोल थियो होइन। त्यस्ता रोलहरू पनि गऱ्यो, दिपक दाई दिपा दिदी यसो पनि गऱ्यो। र अहिले आएर चाहिँ म आफैले एउटा नयाँ सिरियल पनि ल्याएको र अन्य टिभीहरूमा पनि एउटा स्ट्यान्डअप कमेडी आफैले सुरु गर्दैछु र गाई जात्रा विशेष पारेर अब त्यो चाहिँ कन्टिन्यू अगाडि आउँदैछ।
जस्तै कस्तो किसिमको हुनसक्छ त्यो,
अब त्यो चाहिँ कस्तो भने समसामयिक हास्य व्यङ्ग्य अहिले लेटेस्ट कुराहरू
एउटा केही भन्न सकिन्छ अहिले तत्काल भनौँ न।
सकिन्छ नि। अब कस्तो छ भने तपाईँको सुरुवात गर्दाखेरि अब कस्तो भने मुक्तकबाट रमाइलो गर्ने हिसाबले गर्दाखेरि होइन, मूल्य पानीको होइन मूल्य प्यासको हुन्छ, मूल्य पानीको होइन मूल्य प्यासको हुन्छ, मूल्य मृत्युको होइन मूल्य सासको हुन्छ। प्रेम त यो दुनियाँमा धेरैले गर्छन् तर मूल्य प्रेमको होइन मूल्य विश्वासको हुन्छ। कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ, कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ, कोहीसँग ठुला ठुला महल अनि कार छ। म कलाकार गोपाल ढकाल छन्देसँग त्यस्तो केही छैन हजुर। मसँग तपाईँहरूलाई दिनका लागि न्यानो नमस्कार छ। अब एकैछिन कुरा गरौँ महँगीको। हेर्नुहोस् त, महँगीको धेरै बढाएको छ। 100 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 50 रुपियाँको दाल त चाट्ने बित्तिकै सकिन्छ। महँगी पनि यति धेरै बढ्यो हजुर, 1000 रुपियाँको नोट त साट्ने बित्तिकै सकिन्छ। अब पहिला पहिला सरकारले भन्थ्यो टोल टोलमा बस्ती बस्तीमा गाडीमा जानुहोस् कि पार्कमा बस्नुहोस्, तपाईँ एरोप्लेनमा चढ्नुहोस् जहाँसुकै जानुहोस् वाइफाई फ्री हुन्छ भन्थ्यो। अब फ्रीको के कुरा गर्नु, अहिले त वाइफाईमा पनि 13% ट्याक्स राखेर आउँदैछ। त्यति मात्र हो र हिजो रातभरि मोबाइल चार्जमा हालेको 100% चार्ज हुनुपर्ने, जम्मा 13% चाहिँ कस्तो छ भने ग्याप थियो, मतलब 87% चार्ज थियो, 13% त्यो चार्ज पनि सरकारले रातभरि यहाँ ट्याक्सको रूपमा काटिसकेको। अब महँगीको कुरा गर्नु त, अब करको कुरा गर्नुपर्छ, त्यो सरकारी अब जहाँ पनि छैन। पहिला के थियो, पहिला 5 विकास क्षेत्र थियो, अहिले 7 प्रदेश भए। पहिला 75 जिल्ला थियो, अहिले 77 जिल्ला भए। अब भएभरका नेताहरू, भएभरका यहाँ भत्ता खानेहरू चाहिँ यहीँ छन्, अब युवाहरू चाहिँ सबै विदेश गए। यो महँगीका कुराहरू, देशका समसामयिक कुराहरू यसरी बोल्ने पनि गरिरहेको छु हजुर।
घर गाडी कारका कुरा आयो नि, वास्तविक जीवनमा छन्देका के के छन्?
हजुर,
घर गाडी कारका कुरा आयो नि।
ए घर गाडी कारका कुराहरू सबै करका कुराहरू, कर होइन। अहिले जे छ तपाईँको, अब समयमा ट्याक्स तिरेन भने 100% कर तोक्ने भनेको छ गाडीहरू बाइकहरूको होइन, रिन्यू गरेन भने। अब भएको के त भन्दा खाने मान्छेहरू धेरै भयो, देशको हालत यस्तै छ। अब जनतालाई कसरी मार परिरहेको अवस्था छ। अब सबै ठाउँमा भनौँ न कतिवटा महानगरपालिका छन्, कतिवटा उपमहानगरपालिका छन् होइन, गाविस सदस्यदेखि सचिवदेखि दुनियाँ हजारौँ खाने मान्छेहरू भए भने सबैलाई पुऱ्याउनु त पऱ्यो।
यस्तै यस्तै भएर छन्देले गाडी नकिनेको हो कि?
गाडी नकिनेको होइन, यो गाडी किन्यो भने पनि काठमाडौँमा तपाईँको प्रेसर हाई मात्रै छ होइन, बाइक नै ठिक छ, जता घुसाइ भयो जता लगे पनि भयो। गाडी किन्यो भने तपाईँको नि प्रेसरै हाई भएर मान्छे कस्तो नि हर्ट एट्याक हुने बेर हुन्न। यो काठमाडौँको ताल देख्नुभयो होला, बाटो जतिको जति नै छ, गाडी दिनरात बढ्या बढै छ, कामै छैन।
त्यही भएर नकिन्नु भयो।
अब काठमाडौँमा चाहिँ कस्तो नराटी भन्नु त बाइक नै ठिक छ, त्यो भएर पनि गाडी नकिन्ने अवस्था हो। र गाडी अहिले किन्न पनि जरुरी छैन, अहिले यत्तिकै ठिक छ होइन, अलिकति बाइकमा गयो कतै हिँड्न पनि पाइयो, एक्सर्साइज पनि हुन्छ। गाडी किनेर अब प्रेसर हाई गराएर यो भएको क्रिएसन पनि झन् भनौँ न अब यो डिप्रेसनमा जानु चाहिँ छैन।
गर्नुहुन्छ नि तपाईँले होइन?
अब प्यारोडी भन्दा मैले अलिकति कस्तो समसामयिक राम्रो गीतहरू पनि गाउने गर्छु
जस्तै योभन्दा अगाडि गाएका अथवा चर्चित त्यस्तो कुनै तपाईँलाई मन परेको एउटा?
छ मलाई मन परेको, र मैले गाएका प्रायः गीतहरू म आफैले लेख्ने गर्छु, आफैले गाउने गर्छु होइन। पछिल्लो समयमा एकजना दाइले लेख्नुभएको गीत पनि मैले गाएको छु, त्यो सुनाइला। मैले बिचमा भनौँ न 2072 साल वैशाख 12 गते भूकम्प गयो, अनि त्यसले मलाई अलिकति पीडा भयो र मैले भयो धोती न टोपी भन्ने गीत पनि मैले लेखेँ गाएँ, त्यो पनि अहिले राम्रै चल्यो, धेरै ठाउँमा मैले सो गरेँ। जति सुकै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भएभरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी, भुइँचालोले भत्काए घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलोचोटि, भएभरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी भन्ने गीत पनि निकालेँ। त्यस पछाडि चलचित्र पर्खी बसेमा उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले भन्ने गीत पनि हिट भएको थियो। यसलाई मैले दोहोरी बनाएँ, जसमा मलाई साथ दिनुभएको थियो राधिका हमाल दिदीले, शब्द मैले लेखेको थिएँ। गीतको बोल यस्तो छ, 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। त्यहाँ अब नारी पुरुष समान भन्ने गीतहरू पनि राखेको छु मैले, ए लैजान्छु रे लैमा बिहे भयो झ्याप्पै बेलैमा होइन। अब यस्ता कुराहरू पनि टेन्सन नमान नारी पुरुष सबै समान भनेर यो गीत कस्तो भने तपाईँको समसामयिक गीतहरू पनि मैले प्रायः लेख्ने गरेको हुन्छु।
जिन्दगीमा कहिले हिरो बन्छु भन्ने सपना आएन?
छैन, कहिले पनि आएन हिरो।
अफर नेपाली नायक हुने सम्भावना?
होइन, यसो नायक भनेको मैले कहिले कस्तो नि मैले धेरैको कुराहरू सुने, लाइटम्यान बन्न आएकाहरू, निर्देशक बन्न आउनुभएकाहरू पनि होइन, सबै म त पहिला हिरो बन्छु भनेर आथियार भन्नुभयो। तर म जहाँसम्म लाग्छ म एउटा यस्तो मान्छेमा पर्छु कि म चाहिँ हास्य कलाकारै बन्छु भनेर आएको मान्छे हो, त्यसले गर्दाखेरि म फ्रस्ट्रेसन पनि भइनँ।
मनपर्ने नायिका को हुनुहुन्छ नेपालमा तपाईँलाई
नायिकामा अभिनयको हिसाबले हेर्छु म जहिले पनि होइन, अनुहारको हिसाबले म कहिले पनि जान्न, खुबीको हिसाबले, अभिनयको हिसाबले र सबै कुरा ट्यालेन्ट भएको हिसाबले हेर्नुपर्दा पहिला मलाई एकदमै मनपर्ने नायिका चाहिँ क्रिस्टी मैनाली हुनुहुन्थ्यो, जति बेला म कलाकार पनि थिएन।
अहिले?
र अहिले अभिनय गर्ने क्रममा चाहिँ अब धेरै अगाडि आउनु भएको छ होइन, जस्तो मलाई झरना थापा दिदी पनि साह्रै मनपर्छ। पहिला एक्टिङ गर्नेहरूमा विपना थापा दिदीहरू हुनुहुन्थ्यो होइन, अब निरुता सिंहजी पनि एकदम राम्रो लाग्थ्यो मलाई, जुन एकदम रोरो गर्ने गौरी मल्ल दिदीहरू। अब अहिले लेटेस्ट रूपमा भन्ने पर्दा कामहरू मैले धेरैजनासँग गरेको छु होइन चलचित्रमा।
अब अहिले स्वस्तिमा खड्काजीहरू पनि अगाडि आइराख्नु भएको अवस्थाहरू छ होइन, ट्यालेन्टै भएर जस्तो, अनि हाम्रो प्रियङ्काजीहरू आउनुभएको छ होइन, जस ट्यालेन्टेडहरू पनि हुनुहुन्छ र खुबीको हिसाबले म हेर्छु, अनुहारको हिसाबले भन्दा पनि।
त्यस्तो छ।
हजुर।
अबको योजना चाहिँ के छ दर्शकहरूलाई भन्नु न, छन्दे धेरैपछि यो ड्रेसमा तपाईँले यो ड्रेस चाहिँ सुरुदेखिकै ड्रेसहरू होइन, चेन्ज गर्नु भएको छैन?
हजुर, अब एकदम यो छैन, यो चेन्ज गरेको छैन र तितो सत्यमा छन्दे भइसकेपछि लगाएको ड्रेस यही नै हो। र मैले अहिले कस्तो लगभग भन्नु यो छन्देको केही गेटअपमा मैले कार्यक्रमहरू धेरै गरेको अवस्था छैन र मैले यो ड्रेसमा मैले सँगालेर राखेँ। र स्पेसल thanks भन्न चाहन्छु हाम्रो निरोला सरलाई, आज यो क्यानाडा नेपाल मार्फत यो छन्देको ड्रेसमा लिएर आउनुभयो होइन। मैले पहिला पहिला इन्टरभ्यू दिँदा पनि अर्कै ड्रेसमा गर्ने गरेको थिएँ। ठिकै छ, तपाईँ भनेको कुरा पनि सही हो, ए छन्देको गेटअप थियो भने फेरि एउटा रिन्यू गरे जस्तो पनि हुन्छ होइन, कर तिरे जस्तो पनि हुन्छ ड्रेसको।
फेरि अर्को तितो सत्य आउने हो कि?
फेरि अलिकति सत्य आयो भने एक आठ आयो भने फेरि गरिन्छ होइन, किन मेरो ओरिजिनै त्यही हो होइन। त्यो कारणले गर्दाखेरि अब भावी योजना भन्नुपर्दा अब चाहिँ मैले एउटा नयाँ सिरियल टेन्सन साफ भन्ने सिरियल गरिराखेको छु। यसको अब गीतहरू अब रेकर्ड भएर सकिसकेको अवस्था छ, केही सुटिङहरू अलिकति बाँकी छ। अब चाँडै नै कुनै टेलिभिजनमा हुन्छ कि युट्युब च्यानल मार्फत हुन्छ कि हामी चाँडै नै आउनेछौँ। यसमा चाहिँ धेरैजनाले साथ दिनुभएको छ हामीलाई होइन। हामीले सुरुको चाहिँ 7-8 भाग चाहिँ हामीले हेटौडामा बस्तीपुरभन्दा भित्रपट्टि एउटा मेलटोल भन्ने ठाउँ लगायत अब धेरै ठाउँहरू त्यहाँ गाउँघरको बस्तीहरू छन् होइन, त्यो ठाउँमा गएर चाहिँ हामीले सुटिङ गरिएको छ। अब हामीलाई धेरै जना साथीहरूले सहयोग गर्नुभएको छ यसमा चाहिँ होइन, उहाँहरूलाई स्पेसल thanks भन्न चाहन्छु। र टेन्सन साफ भन्ने सम्झिनु होला र युट्युबमा तपाईँले अहिले टेन्सन साफ भनेर हान्नु भयो भने पनि त्यो गीत र अनि त्यसको बारेमा अलिकति जानकारी हामीले राखेका छौँ। अब सिरियल चाहिँ अब तीव्र रूपमा अगाडि ल्याउँदैछु। त्यो बाहेक मैले एउटा स्ट्यान्डअप कमेडी सो पनि ल्याउँदैछु, लगायत गीत सङ्गीतका कामहरू पनि भइरहेका छन्, चलचित्रका कामहरू पनि भइरहेका छन्। र भदौ 27 गते इन्डियामा अनि त्यसै गरी नेपालका विभिन्न ठाउँमा खिचिएको चलचित्र लभ you हमेसा पनि आउँदैछ भने कार्तिक 8 गते यही तिहारको मेसोमा पोइ पऱ्यो काले भन्ने पनि चलचित्र आउँदैछ। दुइटै चलचित्रमा मेरो राम्रो एउटा कमेडियन भूमिका छ, भ्याएसम्म हेर्नुहोला, यही भन्न चाहन्छु सम्पूर्ण।
हजुरलाई गोपाल ढकाल अथवा छन्दे विभिन्न हिसाबले चिनिन्छ नि मान्छेले, कमेडियन, हास्य कलाकार, चलचित्रकर्मी, अभिनेता, विविध हिसाबले गायक भनौँ, प्यारोडी, त्योभन्दा बाहेक तपाईँको छुट्टै विशेषता जब कि दर्शक थाहा नपाएका के छ, केमा बढी शौखिन हुन्छ तपाईँको इन्ट्रेस्टका कुरा?
हजुर हजुर। अब नराटी भन्नुपर्दा त्योभन्दा बढी म सोखिन भनेर भित्री कुरा दर्शकले थाहा नभएका धेरै कुराहरू लगभग छैन होला होइन। अब भन्नुपर्दा म भिडभाडमा कार्यक्रम गरे पनि म एकान्त प्रेमी हो र रुममा बस्दा अब घरमा बस्दाखेरि म क्रिएसनहरू गर्ने गर्छु, लेख्ने गर्छु होइन। र दर्शकले लगभग अहिलेसम्म थाहा नपाउनु भएको चाहिँ एउटा कुरा गोपाल ढकाल एडिटर पनि हो भनेर थाहा पाउनु भएको छैन होला। म हल्का आफै एडिटिङ पनि गर्छु होइन, लेख्ने कार्ने कामहरू त दर्शकले प्रायः थाहा पाइसक्नु भएको छ, गीत पनि गाउँछ, डाइरेक्सन पनि गर्छ भने पनि थाहा पाइसक्नु भएको छ। अब भित्री कुराहरू त्यस्तो लुकेर मसित भएका एक्स्ट्रा कुराहरू खासै मैले नभनेका कुराहरू छैनन्। कलाकार भएको कारणले गर्दा होला, धेरै ठाउँमा इन्टरभ्यू दिएको भएको कारणले होला र 16-17 इन्डस्ट्री बिताइसकेको कारणले गर्दा होला म छर्लङ्गै छु। र अहिले चाहिँ दर्शक थाहा नपाउनु भएको सब कुरा हुनसक्छ। म अहिले चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको कार्य समितिमा पनि छु। अस्ति भर्खरै चुनाव थियो होइन, जितेर अहिले म कार्य समितिमा छु। यो पनि कुरा दर्शकलाई भनिहालेँ।
अन्तिममा नेपालमा मनपर्ने नेता भन्नुपर्दा को लाग्छ तपाईँलाई?
अब नेताहरू भन्नुपर्दा म यो पार्टीको उसको पार्टीको भन्दा पनि देश बनाउने नेताहरूलाई मैले ध्यान दिएको कारणले गर्दाखेरि अब नेताहरूमा एउटा राम्रो काम गर्नुभएको थियो बाबुराम भट्टराईजीले होइन, उहाँलाई पनि म स्पेसल thanks भन्न चाहन्छु। किनभने उहाँले यो बाटोघाटो बढाउनेदेखि लिएर देशको लागि करको कुराहरूमा राम्रो काम गर्नुभएको थियो। अब कुलमान घिसिङजी जसले चाहिँ नेपाल लोड सेडिङ भन्ने चिजै होइन अन्ति नै जस्तो गराउनु भयो होइन, बेला बेला बत्ती झ्याप्प झ्याप्प जान्छ त्यो आफ्नो ठाउँ छ, तर उहाँलाई पनि एकदम स्पेसल मान्नुपर्छ किन देशको लागि केही गर्नुभयो होइन। युवा नेताहरू हुनुहुन्छ जस्तो गगन थापादेखि लिएर अहिले योगेश भट्टराई भनौँ न, कति कति भर्खरै अहिले होइन पर्यटन मन्त्री होइन उड्डयन मन्त्री के के हुनुभएको छ होइन, सांस्कृतिक मन्त्री आफ्नो ठाउँ छ।
भर्खरै हिजो मन्त्री हुनुभएको छ। हो,
उहाँहरू जस्तो देशको नेताहरू युवा जसले चाहिँ गर्नुभयो र पहिला पहिला जसले जेल जीवन बिताएर होइन देशै परिवर्तन गर्छु भनेर आउनुभयो, उहाँहरू सबैलाई स्पेसल thanks त भन्नै पर्छ। कतिपय ठाउँमा
तर पनि जस्तै अहिले प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीहरू हेर्दाखेरि को मनपर्छ तपाईँलाई, सम्भावना बोकेको व्यक्ति भनौँ न?
अब को अब सम्मानमा बोकेको भनेको अब युवा नेताहरूमा जस्तो भनौँ गगन थापाजीहरू पनि हुनुहुन्छ अनि युवा नेता जसले पार्टीगत भन्दा पनि व्यक्तिगत रूपमा हेर्नुपर्छ। हिजो योगेश भट्टराई तपाईँको नेता बनेर आउँदाखेरि गगन थापाजीले स्ट्याटसै लेख्नुभयो होइन, होइन चर्चा हुन्छ किनभने उहाँले दाइ तपाईँको पालामा केही छ भने होइन हामीले आश गरेका छौँ है भनेर उहाँले लेख्नुभयो।
चर्चा छ।
उहाँले विपरीत पार्टीको भनेर जानुभयो भने एउटा केही गर्नुपर्छ भनेर आएपछि त्यो कस्तो विपक्ष र प्रतिपक्ष भन्ने कुरा र भनौँ सरकार पक्ष भन्ने कुरा हुँदो रहेछ।
यो विषयमा कलाकारहरू पनि त अब कोमल ओलीजी फर्स्ट हुनुभएको छ संसदमा नेपालमा पहिलोपटक होइन, तपाईँहरू जस्ता व्यक्ति हुने क्रममा तपाईँको प्लान के छ राजनीतिमा?
हजुर हो एकदमै हो। मेरो प्लान नराटी भन्नुपर्दा म कलाकार हो होइन, सबैको प्यारो हुनुपर्छ भन्ने मान्छे र राजनीतिमा छिरेपछि एकजनाको टोलीको मात्रै भइन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा राजनीति गरेर नै ठुलो पोस्टमा पुगेर गरौँला भने मेरो जिरो सोच छैन, राजनीति भन्ने कुरो छैन।
कहिले पनि हुने सम्भावना छैन।
र यो कलाकार सङ्घ पनि एउटा कलाकारको छाता सङ्गठन हो होइन भनेर मजाले केही काम गरौँ भनेर छिरेको अवस्था हो। राजनीति भन्ने कुरो जहाँ पनि हुँदो रहेछ, हुन्छ पनि होइन।
र म त्यसरी चाहिँ राजनीति गरेर अगाडि बढ्छु जस्तो मलाई लाग्दैन, तर कलाकारितामा शुद्ध रूपमा लाग्न चाहन्छु।
राजनीतिसँग सम्बन्धित नेताहरू सम्बन्धित एउटा कुनै प्यारोडी सङ्ग छ त्यस्तो केही?
त्यस्तो प्यारोडी सङ्ग भनेर छैन। अब मैले प्रायः क्यारेक्टर गर्दा हाम्रो शेरबहादुर देउवाजीकै गर्ने गरेको छु।
अब भल्लाई राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा भल्लाई हेर नानी। अब पहिला पहिला मैले गीत पनि गाउँथेँ, अब कलाकार बन्न रहर पनि थियो भर भल्लाई, अब मैले एक्सन पनि सिकेँ हो भर भल्लाई, जे पनि गरे हो, तर के गर्ने अब नेता भइयो, अब यस्तै छ।
भन्ने खालको यस्ता कुराहरूमा चाहिँ मैले एक्टिङ मार्फत चाहिँ क्यारिकेचर मार्फत चाहिँ गर्थेँ।
अन्तिममा त्यसो भए अब फुलमा माहुरीसँग सम्बन्धित अथवा केही एकदम रोचक केही कुरा भनेरै बिदा हुँ दर्शकहरूसँग।
अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस्, एउटा हास्य कलाकार भएको नाताले एउटा वैज्ञानिक तथ्यको आधारमा के भन्छु भने होइन, मान्छेहरूलाई रुनको लागि 47वटा शरीरका मांसपेशी चल्नुपर्छ भने जम्मा 17वटा मांसपेशी चाहिँ तपाईँको हाँस्दाखेरि चल्छ। त्यसैले के भन्छु भने जिन्दगीमा हाँस्न सक्नुपर्छ होइन, थोरै चिजले पनि तपाईँलाई धेरै खुसी ल्याउँछ भने एउटा जिन्दगी परिवर्तन गर्न सक्छ। र अन्तिममा के भन्न चाहन्छु भने एउटै कुरा चाहिँ हर चिजमा नसा छ पिउन जान्नुपर्छ, हर चिजमा नसा छ पिउन जान्नुपर्छ, जिन्दगी साह्रै रमाइलो छ जिउन जान्नुपर्छ। त्यसैले फ्रस्ट्रेसन नबनाऊ होइन, सबैसँग खुसी भएर बाँचौँ, सबैसँग राम्रो बनाऊ। तपाईँहरू जहाँ भए पनि देश विदेश जहाँ भए पनि सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु।
फुलमा माहुरी पनि जाओस् न एकपटक।
हे दिनरात गर्छु म कमाल भन्ने कुरा त आइसक्यो, हे भुन्टी तिमी के साह्रो टोलाको भन्ने पनि आइसक्यो होइन। अब के भने अब फेसनको कुरा गर्छु, अब जमानाको कुरा गर्नु पर्दैन। हे यो फेसनले आजकल के गरेको, आजकल के गरेको, नाकको फुली नाइटोमा झरेको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी भन्न चाहन्छु। र यो क्यानाडा नेपाललाई एकदमै मन पराइदिनु होला। तपाईँको कारणले गर्दाखेरि क्यानाडा नेपाल हिट भएको छ, धेरै लाखौँ सब्सक्राइब पनि भएको छ। फेरि पनि यसलाई लाइक सेयर कमेन्ट्स गरिदिनु होला। तपाईँहरूकै माया ममताले गर्दाखेरि आजसम्म हामी कलाकार भनेर हिँड्न पाइएको छ। राम्रो कुरालाई राम्रो भनेर हटली thanks भनिदिनु होला, नराम्रो कुरालाई सिधै कमेन्ट्स गरिदिनु होला, हामी त्यसलाई सुधारेर अगाडि बढ्छौँ भन्न चाहन्छु।
हस्, thank you very much.
र welcome.